यतै यो मन्दिरमा।
यहीँ बाइक रहेछ।
दाइ यतै रोकिदिनु।
ए रोकिदिउँ।
कलेज चाहिँ त्यो हो कि म चाहिँ यताभित्र जाने हो कि।
ए म्याम 150 छ। जाने कहाँ हो?
माछापुच्छ्रे ब्याङ्क।
ए बालाजुकै?
मलाई पनि थाहा छैन कि त्यही
त्यही त म कतै लोकेसन मिस्टेक त हान्नु भएन।
सजिलो होइन, सजिलो के होइन।
सजिलो है।
कसलाई सोधिराख्नु के गर्नु होइन।
सो यता यो बाटो छ नि जाने, यो त बाटो बन्द छ नि फेरि।
यो बाटो बन्द छ, यता मनोमेस गरेर जानु होला।
अँ यसरी पनि छ कि कहाँनिर एउटा यहाँनिर आयो कि म अहिले। हेलो नमस्ते, welcome back to my new vlog. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु गाइज। आज फेरि new day new vlog, Pathao inDrive vlog नै हो। अहिले बिहानको 8 बजेको छ। मलाई चाहिँ पठाउमा राइड आइसकेको छ गाइज है। सो सबैले भिडियो हेर्नु होला, नयाँ हुनुहुन्छ भने सेयर सब्सक्राइब गरिदिनु होला है। अब आज दिनभरि के कस्तो हुन्छ आज सबै भिडियोमा आउनेछ है त। ल सबैले माया गरिदिनु होला। ल राइड पिक गरौँ, मैती देवीको राइड आएको छ मलाई रानीवनदेखि। ल राइड पिक गरौँ, त्यसपछि बाँकी कुरा राइड पिक गरिसकेपछि है त। हजुर नै हो। ल जाउँ मैती देवी है।
मैती मन्दिर ठ्याक्कै।
ल यतै यो मन्दिरमा।
यहीँ बाइक रहेछ।
ए 200 200। ल है, ल हस्, thank you. ल मेरो पहिलो राइड कम्प्लिट भयो, पठाएको थियो यो मैती देवी रानीवनदेखि मैती देवीसम्म। ल अब फेरि अर्को राइड के कस्तो मिल्छ अब हेरौँला है। आज यार हिजो पानी त परेको छ, शीतल गरोस् यार। ल है अब कस्तो के राइड मिल्छ पछि हेरौँला। अब ल गाइज है, मलाई त इनड्राइभमा राइड आएको छ, हेरौँ अब यो पनि के कस्तो हो। हेलो, लोकेसनमै हुनुहुन्छ?
हजुर हजुर, म यहाँ चोकमै छु।
ए ल हस्, म आएँ। ल चोकमै छु भन्नुहुन्छ, कहाँको चोक हो यार? चोकमै हुनुहुन्छ रे। यही हो पारा त यही हो नि फेरि। त्यही चोकमा हुनुहुन्छ रे, हेरौँ कता हुनुहुन्छ। हजुर नै म त उता जाने भए चाहिँ उतातिर बोलाउँछु कि भनेको थिएँ कि।
ए होइन, बस।
ल बस्नु बस्नु।
बाफल कलर के भएको?
कलङ्की है। ल कलङ्की ठ्याक्कै चोकमै हो?
हजुर, बाफल के अरे बनहट कलेजनिर कि।
कलङ्की चोकमै हो? ए ल ल ल
दाइ यतै रोकिदिनु।
ए रोकिदिउँ।
कलेज चाहिँ त्यो हो कि म चाहिँ यताभित्र जाने हो कि।
ए
Thank you. कति थियो अरे?
175 थियो सायद। हुन्छ ल 175
150मा देखाइरहेको।
100 हेर्नु त, 173
ए होइन कि।
छ भने चेन्ज दिनु न। ए रहेछ ल ल धन्यवाद।
हस्, thank you.
ल ल यो मेरो इनड्राइभको राइड पनि क्लियर भयो। 175को हाम्रो भनेपछि दिल्ली बजारदेखि पैँती देवी चोक, दिल्ली बजारदेखि यहाँ बाफलको। ल let's see अब के चिजमा पहिला कुन उसमा आउँछ, पठाउमा आउँछ कि इनड्राइभमा राइड पहिला आउँछ, हेरौँ नि त होइन। मकालु पेट्रोल पम्प कति छोटो राइड छ यार, 1 किलोमिटर। ल त्यही पनि रेखा श्रेष्ठ। ल पठाउमा फेरि राइड आएको छ, एकछिनमै आयो। यतातिर आउँछ क्या, यतातिर यो सिसिटिभी क्यामेरा रहेछ। यो एरिया ऊ छ नि त, के भन्छन्, बिच एरिया हो नि त यो होइन, भित्री एरिया, यहाँबाट चाहिँ आउँछ।
तसर्थ 2073 वैशाखदेखि 2075 असोज महिनासम्म जन्मिएका आफ्ना।
हेलो
हेलो,
हजुर, लोकेसनमै हुनुहुन्छ?
लोकेसनमै छु।
ए ल ल म आएँ, ल हस् ल। कता हो? धेरै टाढा त होइन नि त, यो साइड हो कि पछाडि हो? अब ए यतै रहेछ ल। तपाईँको लोकेसन त ठ्याक्कै त्यहीँ थियो, उयो ठ्याक्कै त्यहाँनिर।
बसौँ।
हजुर हजुर बस्नु ल।
ए उता कलङ्की पारी होइन है, त्यो के अरे काउन्टरहरूको अलिक माथि छ नि एउटा स्टुडियो, यता काउन्टर छ कि त्यता नजाने, सिधा मकालुको यता अपोजिट चाहिँ हो के, त्यता पारीपट्टि नजाने हो कि।
लोकेसन मकालु पेट्रोल पम्प छैन? ए ए ए ल ल हस् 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 ओके। कस्तो नेटै नचले हो ल। आमा छैन त चेन्ज। 1 2 3 100 पनि पुग्छ कि पुग्दैन खै लिनु त। यो 3 भयो यता होला 100 100 रुपियाँ। ल thank you. ल यो राइड कम्प्लिट भयो, सेकेन्ड राइड। यार नेट नचले हो त यार, म टोक्ने। यहाँ चाहिँ बस्नु चाहिँ दामी रहेछ हौ। राइट चाहिँ बबाल रहेछ त यहाँको त्यो भ्यू हेर्नु है। हजुर वीर काठमाडौँ। ल मैले आमा पल्लो साइड छ क्या यार, पल्लो साइड छ भए त खतम भयो यार। ल मैले चाहिँ इनड्राइभमा राइड लिएँ है त, नयाँ राइड इनड्राइभमा लगेँ। हेरौँ लोकेसन कतातिर छ यार, बसेर के हेर्ने होइन। पठाउ मुलामा आउँदै आउँदैन यार, हत्तपत्त यार, दिमाग खराब बनाउँछ यार। फटाफट राइड आयो त लगिन्थ्यो नि पठाउमा। हेलो हजुर लोकेसनमै हो? ए ल ल म आएर लोकेसनमै हुनुहुन्छ अरे होइन भनेपछि कता हो यार? ऊ त त्यहाँ हो यार। अब पठाउलाई चाहिँ हामी बन्द गरिदिउँ है। मैले थाहा पाइसकेँ कता भन्ने कुरा। यहीबाट जानुपर्छ, यहीबाट जानुपर्छ, यहीबाट जानुपर्छ, यहीबाट जानुपर्छ। त्यही हुनुहुन्छ, त्यही हुनुहुन्छ। म्याम यता जाने हो? ए उतै हो है?
सर्टकट बाटोबाट लानु है, सर्टकट बाटोबाट लानु।
हजुर हजुरलाई थाहा छ?
त्यो बाफल जाने बाटो त छ एक्ज्याक्ट कता छ थाहा छैन। बाफलबाट नि त्यहाँ अलिक जाम हुँदैन कि, 10 बजे पुग्नु पर्ने नि।
ए
आज किन केही अकेजन थियो र कसैले एक्सेप्टै गर्नु भएको थिएन त?
ए हो र? खै यतातिर यति बेला खासै मिल्दैन कि राइडरहरू यति बेला मिल्दैनन् खासै यतातिर
अरू बेला त आइरहनुहुन्थ्यो।
आइरहन्छ है। कलङ्की चोकबाटै जाने भन्छ यसले।
त्यहाँबाट नि
जाने चाहिँ ठ्याक्कै कहाँ अरे हजुरको?
बाग बजार।
ए बाग बजार।
हजुर। यतै।
ल फोन पे गर्ने हो? ल त लगाए चाहिँ मेरो इनड्राइभको राइड पनि क्लियर भयो होइन। इनड्राइभ पनि सेकेन्ड राइड। ल इनड्राइभको पनि सेकेन्ड राइड हो यो। अघि पनि इनड्राइभको कहाँ इनड्राइभको दुईवटा राइड गरेँ इनड्राइभमा मैले। ल यो मिलाएर चारवटा राइड भयो मेरो, पठाएको दुईवटा, इनड्राइभको दुईवटा। अझै मेरो 1 लिटर तेल गएको छैन है। ल म आएको पनि 2 घन्टा भयो। ल फेरि यहाँ बाग बजारतिर छु, के कस्तो राइडर मिल्छ अब फेरि भेटौँला है त। हजुर
सातो बाटोमा
सातो बाटो को जाने हो?
हजुर।
जाने को? सातो बाटो ठ्याक्कै सातो बाटोमै हो।
सातो बाटोमा
300 दिनु होला। ल बस्नु, ल ल बस्नु बस्नु।
लोकेसन चाहिँ ल्याइदिनु।
मैले हानेको थिएँ त्यो टाढा हान्नु पऱ्यो। के नजिक हुनु मैले त्यही पनि हजुर। लगायत मलाई राइड आयो है। ल मलाई राइड आएको छ। मैले चाहिँ अफलाइन ल्याएको थिएँ यहाँ अन्तर्राष्ट्रिय खेलकुद परिषद ललितपुरमा सातो बाटो। मलाई चाहिँ यहीँबाट अनलाइन मिलेको छ पठाओमा। पठाओमा आएको छ राइड पुलचोकको लागि।
पोलियो रोग विरुद्धको आइपिभी खोप अभियान
हेलो
हेलो,
हजुर, लोकेसनमै हो?
हजुर, के अरे यो बोधिग्राम चोकबाट होइन, एभरेस्ट काभ्रे एभरेस्ट मोमोबाट सिधै आउनु ल।
हजुर लोकेसन त्यही छ, सेम छ।
लोकेसन सेम छ, तर यो त्यसको पछाडिको बाटो देखाउने गर्छ कि।
ए ल ल म लोकेसनमा आएर हजुरलाई कल गर्छु नि है।
बोधिग्राम चोकमा आएर कल गर्नु ल।
ल ल ल बोधिग्राम चोक भन्छ, के हो बोधिग्राम चोक भनेको? यो बाटो हो, बाटो त लोकेसन त अन्तै देखाउँदो रहेछ, त्यो पर पारिबाट देखाउँदो रहेछ के। ल म टर्न गर्छु ल एकछिन। ल ल बस्नु।
चढ।
हस्, म चाहिँ अगाडि पुगेको थिएँ चोकमै, अनि त्यहाँनिर साइडमा देखेन कि मैले त्यो तपाईँले भनेको मोमो पसल। पछि यता आएँ, यो रहेछ मोमो पसल।
हजुर, यताबाट त यता यता
यता यता यता
सिट
इन्जिनियरिङ कलेज
अनि राइट।
यतै हो, कता भन्नुहोस् है।
यतै छोडिदिनु।
150 छ। बहिनीलाई साह्रै हतार रहेछ क्या हो कलेजको लागि। ल यो राइड पनि कम्प्लिट भयो। अब चाहिँ बालाजुतिरको आयो हुन्थ्यो यार, खाना खान जानुहुन्थ्यो नि त है। जाने कहाँ हो?
माछापुच्छ्रे ब्याङ्क।
ए बालाजुकै?
मलाई पनि थाहा छैन कि, त्यही भएर
त्यही त म कतै लोकेसन मिस्टेक त हान्नु भएन, सजिलो है,
सजिलो होइन, सजिलो के होइन। कसलाई सोधिराख्नु के गर्नु होइन।
सोध्नु पनि परेन। अगाडि रहेछ क्या हो माछापुच्छ्रे ब्याङ्क यही भन्छ, यसैमा छ होला माछापुच्छ्रे ब्याङ्क। तपाईँको लोकेसन यही भन्छ ठ्याक्कै यही बिल्डिङमा छ क्या, यही बिल्डिङमा, त्यो नबिल ब्याङ्कको अगाडि होला।
यहीँ छ त। यता कति देखा?
60 दिन,
50 60 कति देखा?
60। ल यो चाहिँ 60को राइड थियो भनेपछि 100 मिल्यो भनेपछि 40 रुपिस चाहिँ मलाई टिप्स आएको छ। यस्तो यस्तै आयो त मजा आउँथ्यो नि यार। ल अब फेरि माछा पोखरीमा छु। अब यहाँदेखि हेरौँ के कस्तो राइड मिल्छ। माछा पोखरीदेखि घरतिर बालाजु बुढाटारतिरको मिलिहाल्न यार ब्याट्टा लाएर होइन। ल गाइस मलाई यहाँ मैले अफलाइन लिएर आएको थिएँ नि त, यहाँ के भन्छन् यता फुटुङ नागपोखरीतिर, यहाँदेखि चाहिँ मलाई मिलेको छ राइड अफलाइनमा नै अनलाइन इनड्राइभमा। ल अनलाइन त हो,
तपाईँले डायल गर्नुभएको नम्बर।
व्यस्त किन हो त?
हेलो,
गाडी यता कुमारी ब्याङ्क अगाडि आउनु।
ए ल हस् हस् ल ल। कुमारी ब्याङ्क त त्यही हो त यार, कुमारी ब्याङ्क, कुमारी ब्याङ्कनिर यता यो बाटो छ नि जाने, यो त बाटो बन्द छ नि फेरि।
यता बाटो बन्द छ, हामी यता मनोमेसबाट जानु होला।
अँ यसरी पनि छ कि कहाँनिर यहाँनिर आयो कि म अहिले जाने सामाखुसी होइन?
यहाँबाट कहाँ सामाखुसी?
अँ
बालुवाटार,
बालुवाटारको लोकेसन यो।
बालुवाटारको लोकेसन हो, मर्फी इन्स्टिच्युट।
ए ल जाउँ जाउँ, यही बाटो जाऊँ के अरे, यताबाट टाढा पर्छ कि अलि?
बसौँ।
ल बस्नु। लोकेसन कस्तो देखायो यार, देखाउनु त्यही उतातिर देखाइरहेको लोकेसन।
लोकेसन बालुवाटारको हो।
यही बाटो जाउँ, अगाडि छ बाटो चाहिँ, अहिले भर्खरै आएको हो कि यो बाटो त होइन।
तपाईँ कहाँ टाढा गाउँबाट छिर्नु भएको?
हजुर अँ ए यहाँनिर कहाँनिर छिरेको क्या यता, यो बाटो बन्द थियो अनि उता आउँदाखेरि कि ऊ त्यहाँ पर, हो त्यहाँ तल।
तपाईँ यहीँबाट छिर्नु भएको कि टाढा गाउँबाट? ए त्यहाँ तल पानी ट्याङ्कीबाट होला। नै
ए ठिक, यो कलेज त थाहा थियो मलाई, नाम बिर्सेको कि, यो कलेज त थाहा थियो, नाम बिर्सेको मैले।
हजुर। ए कलेज?
हजुर
हजुर
यो कलेज चाहिँ थाहा थियो मलाई, नाम बिर्सेको कि मैले। 160
160।
Complete ride. ल हस्, thank you. हस्, यो चाहिँ 160को नागपोखरीदेखि यता यो इन्स्टिच्युटसम्म बालुवाटार। ल अब हेरौँ, खाना पनि खाएको छैन यार, 2 बज्न आँट्यो। हेरौँ अब गाउँ घरतिरको राइड आउँछ कि आउँदैन, अनलाइनै बस्नु चाहिँ मिले राम्रो, नभए बिस्तारै हिँड्दै राख्छु म होइन, भेटेपछि च्याप्पासम्म आउने हो। ल गाइस, मलाई चाहिँ यो पठाउमा ठ्याक्कै राइड आयो यार, एकैछिनमा राइड आयो। ल उतैतिर गयो है फेरि, भन्नाले नयाँ बजार मेपी छ नि, मेपी थाहा पाउनुहुन्छ, मेपी भन्ने हो, त्यतातिर गयो। हेलो हजुर, लोकेसनमै हो?
हेलो हजुर हजुर।
ए ल ल म आइहाल्छ। ए सबिन रहेछ, म त सबिना जस्तो भनेको थिएँ। ओके, कहाँ छ भित्र छिर्ने बाटो? त्यो बाटो होला। उसको नाउँ कसको नाउँ? ल धन्न राइड चाहिँ लगभग उतैतिरको मिल्यो। त्यही ल लोकेसन चाहिँ उता देखाइरहेको थियो, यहीबाट जान्छ। अँ अहिले चाहिँ ठ्याक्कै देखायो, उतादेखि भित्र घुम भन्दै थियो कि बाटै थिएन त्यतातिर। यता जाउँ है, यताबाट। ओके ल, यो इन्ड्राइभले लास्ट डिस्टर्ब गर्छ यार। बाटो त बन्द रहेछ यार।
उ यहीँनिर यता त बाटो
यहाँनिर पुरै खनिरहेको रहेछ आमा।
हामीहरू उता छौँ कि त्यहाँनिर।
यता है ल अब सर्लक्कै घुमेर त्यहाँ सोह्रखुट्टै पुग्नुपर्छ यार।
यहाँबाट त पुरै घुम्नुपर्छ।
ल यो मेरो 100को राइड पठाउमा कम्प्लिट भयो। अब चाहिँ घरतिर हिँड्नुपर्छ यार, भएन होइन। अब चाहिँ घरतिर लाग्छु म, खानासाना खान्छु, त्यसपछि 2 बज्यो, 4 बजीतिर खाना खाँदासम्म हल्का रेस्ट गर्दासम्म 4 बजी निस्किन्छु।
जानु पऱ्यो अब घरतिर है गाइस। ल भोक लाग्यो यार, साह्रै भोक लाग्यो। के भन्छ मौसम एकदम बेस्ट गरिरहेछ अहिले त है। अहिले आधा एक घन्टा जति भयो मौसम एकदम राम्रो गरिरहेछ। त्यही भएर खानासाना खाएर फेरि हिँडिहाल्नुपर्छ काममा, किन भनेपछि अब राम्रो मौसम भएको बेलामा, शीतल गरेको बेलामा यो बेला चान्समा काम गर्नु पर्छ क्या। फेरि घाम लाग्यो भने त कामै गर्न सकिन्न क्या फेरि, होइन। ल अब राइड उतैको मिल्यो भने मिल्यो, नत्र अरू कतैतिरको पनि राइड लाग्दैन म। अब म सिधै अब घरतिर जान्छु, खाना खान्छु, रेस्ट गर्छु, अनि फेरि 4 बजी निस्किन्छु है त। लगाइ चाहिँ फाइनली म कोठामा आएँ अहिले। कोठा आएँ भनौँ होइन। यस्तो झ्याउ भयो नि यार अत्तेरिका। म 3 बजे खाना खान आएको थिएँ नि त, बिहान 8 बजे निस्केको हो म। बिहान 8 बजे निस्केर 3 बजे खाना खान आएको थिएँ। के भन्छन् 3 बजे खाना खाइसकेपछि पछि के अरे दिउँसो घर आएँ। मेमोरी कार्ड गोप्रोबाट निकालेर मोबाइलमा हालेको थिएँ नि त एडिट गर्नलाई। म मोबाइलबाट एडिट गर्छु होइन, एडिट गर्नलाई निकालेको मोबाइलमै हालेछु क्या, गोप्रोमा हाल्नै बिर्सेछु। पछाडिको पछि म 6 बजे निस्केको काम गर्न, 6, 5:30 6 बजे निस्केको, एउटा पनि रेकर्ड भएन होइन। त्यही भएर अब यही हो, पछाडिको रेकर्ड भएन। पछि हेरेको त टाइमरै देखाइरहेको थिएन गोप्रोमा, त्यही भएर मैले झ्याउ लाग्यो क्या। अनि सिधै अब यही आजको कमाइ देखाइरहेको छु मैले तपाईँहरूलाई। ल आज लगभग मैले 11 घन्टा काम गरेँ होला। 11 घन्टा काम गरेर लगभग मेरो 3 लिटरभन्दा हल्का बेसी, 3.5 लिटर, 3.5 लिटरभन्दा बेसी तेल खान्छ होइन बाइकले। यही हो कमाइ भएको, 3.5 लिटर तेल र 11 घन्टा काम गरेर कमाएको पैसा है त यो। यस्तो झ्याउ भयो क्या यार, तेरिका रेकर्डै हुन पाएन नि पछाडिको भिडियोहरू यार। अब चाहिँ लास्ट ध्यान दिनुपर्छ यार यो कुरामा चाहिँ। म त ट्याक्क यार टाइमर देखाएन, टाइमर ध्यान दिएन, पिक गर्ने लिने मात्रै काम भयो, त्यही भएर यार थाहै भएन कि। ल अब चाहिँ यो म काउन्ट गर्छु होइन, 11 घन्टा, 11 घन्टा काम गरेर 3.5 लिटर उसले कमाएको पैसा है। 2 21 22 23 24 25 26 27 28 29 20 30 40 50 60 70 80 90 95 भनेपछि तपाईँको 2995मा 3000 भनौँ, 3000 कमाइ भएर रहेछ। यही हो होइन। 11 घन्टा काम गरेर 11 घन्टा 3.5 लिटर तेलले कमाएको पैसा यही हो है। ल यही हो, बाँकी भिडियो रेकर्ड हुन पाएन त्यसको लागि सरी। ल यही हो आजको कमाइ, जे भने पनि यही छ है त। ल भोलि फेरि भेटौँला नयाँ भिडियोको साथमा। भोलि के कस्तो कमाइ हुन्छ, के कस्तो भेटिनुहुन्छ, भोलि नै नयाँ भिडियोमा भेटौँला। अहिलेलाई म गुड नाइट भन्छु। जतिले हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है त। ल गुड नाइट सबैलाई।